हेलो हाई सेवारो नमस्कार। मेरो भिडियोमा तपाईहरुलाई welcome छ। मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला साथीहरू। आज चाहिँ हामी रवि हटियामा जाँदैछौँ। विशेष चाहिँ हामीलाई मेरो साथीले बोलाएको छ, इन्भाइट गरेको छ, त्यही भएर जान आँटेको। हाम्रो बाइक चाहिँ यहाँनिर छ, रेडी गर्दै हुनुहुन्छ।
हो।
अब हामी चाहिँ जान लागेको। यहाँ रेनकोट बान्नु पर्ने, रेनकोट अघि हाल्न बिर्सिनु भएछ, त्यही भएर अब बान्नलाई रेडी गर्दै हुनुहुन्छ। लिम्बुवान 17 बेक्कामेन।
तल।
ल अब चाहिँ हामी चाहिँ यसरी सरर जाँदैछौँ।
ए, बादल लागेको छ, के देखिन्न।
बादल लागेको छ। रवि पुग्न चाहिँ हाम्रो घरबाट लगभग 1 घन्टै लाग्छ। अब चाहिँ लगभग 30-40 मिनटमा चाहिँ पुग्नेवाला छौँ हामी। यसरी जाँदैछौँ, हेर्नु होला साथीहरू।
हाम्रो रमाइलो अब
कहिले कति पनि काम गर्नु हौ, कति पनि काम गर्नु, काम गर्दा गर्दा त्यो ज्यान हड्डीहरू दुखेर आज चाहिँ हामी घुम्न गयौँ साथीको घरमा मेजमान खान। हिजो बेलुकै बोलाएको थियो साथीले चाहिँ, तर हामी चाहिँ अब आफ्नो काम विशेषले हिजो चाहिँ हाम्रो गाडीबाट सामान झर्नु थियो, त्यही भएर आज मात्र जाँदैछौँ। बेलुका गाडीबाट सामान झारेर झारिसकेर सबै मिलाएर अब चाहिँ लाग्यो।
यो यस्तो छ।
यस्तै छ। ट्रक पनि आउँदैछ यसरी, दुईटा ट्रक आउनु जान्छ यहाँदेखि, यहीँ उभ्नु अर्को पनि आइन्छ।
यहाँ चाहिँ बाटो सानो छ।
कस्तो बादल पो आयो त फेरि, यस्तो बाटो होइन ट्रक चाहिँ फेरि।
यो बाबा
यहाँनिर यो यहाँ चाहिँ नामतोक डाँडा हो, पाँच तर्को कहाँ रे
नानी छ। 5 तर्को फाल्गुनन्दको 5 मा यहाँ फाल्गुनन्द 5
पाँच तर्को फाल्गुनन्द 5 साबिक थाक्तेप 7 हो। यो चाहिँ नामतोक डाँडा।
यहाँ झुल्के घाम हेर्न सकिन्छ।
नामतोक डाँडा भनेको चाहिँ यहाँबाट झुल्किँदै गरेको घाम पनि हेर्न सकिन्छ। लगभग 2 देखि 1 बजे हिमालहरू छ यहाँ वरिपरि।
ओ हिमाल हिमाल देख।
आज हेर्नु होला साथीहरू। यहाँ
हाम्रो नानी चाहिँ आज बोल्दैन, के भयो कोनि
आज क्रिसल दादाकोमा जाँदै गरेर नबोलेको नानी पाहुना भएर नानी दिदी किन नबोल्नु हौ।
को नानी
यो चाहिँ दशमी बजार हो साथीहरू।
यो हो पुरानो
यो चाहिँ धेरै पुरानो, धेरै पुरानो बजार हो, तर पनि बढ्न नसकेको, मर्न नि नसकेको, बढ्न नि नसकेको बजार हो।
बढ्न नसक्यो
यो चाहिँ पुरानो बजार हो, तर विकसित भएन। हेर्नु होला चिल पनि यहाँ हावा खाँदो रहेछ, चिलले चाहिँ पानी खाँदैन, हावा मात्रै खाँदैछ।
चिलेन।
यो चाहिँ हाम्रो सोल्जरको घर हो।
अहिले कुवा बनाउनु निस्किन र कारवाहीमा परेको
यसरी जाँदै बहिनीहरूलाई नि निकाल्थ्यौँ। हाम्रा बहिनीहरूलाई विश्वकर्मा पूजामा एकदम पूजा गर्नुभएछ ट्र्याक्टरको। यहाँ चाहिँ अस्ति पनि यहाँ त आएको थियौँ हामी, छोरा आमा छोरा। यहाँ पोखरी छ, कमल पोखरी। यहाँनिर कमल पोखरी स्कुल भन्ने एउटा बोर्डिङ स्कुल पनि छ, हेर्नु होला। पर्यटकीय स्थल पनि हो यो चाहिँ
पर्यटकीय स्थल। तर यसरी रोडबाट हेर्दै जाने होइन, यस
कमल पोखरी। यहाँ रिसोर्ट जस्तै छ एकदम। अब चाहिँ सबैभन्दा पुरानो बजार लाग्ने छ फुमसेङ आइपुग्न लाग्यो साथीहरू। यहाँ हेर्नु होला, हावाले हल्लाउँदो रहेछ, बरु हातले गर्दा हुने रहेछ। छ्या
हातले भएर
जाँदैछौँ है। हेर्नु होला टाढा टाढा धेरै पुरानो पुरानो रुखहरू पनि छ। बत्ती के के भनेको हौ यो सप्तमी बजार के के भनेको खै के भन्नुभयो भाइ? ए पुल बनाएको थियो नि।
पुल पुल पुल।
दसैँ लागेछ, जता पनि कपडा झुन्डाएकै छ, घर सर सबै गरेकै छ।
यहाँ हाम्रो पञ्चमी जस्तो चलपल चाहिँ रहेनछ है।
पञ्चमी जति चाहिँ रहेनछ, जस्तो अनि पञ्चमीको पञ्चमी हो।
त्यहाँ भनेको जता पनि गाडी जता पनि जाने उयो सेन्टरै पञ्चमी बजार हो।
त्यो पछि
अनि कहाँ चहल पहल त्यसै बढी हुन्छ रवि बजारको यो चाहिँ हटिया हो। यहाँनिर यसरी लाइन बेच्दै बस्नु भएको छ यो कोलाहरू। हामी चाहिँ यता यता यहाँनिर ग्यारेज छ। कहाँ अब यता माथि होला नि त, जाउँ। अब यहीँ माथि हो जानुपर्ने फेरि।
सुक्खा भएको मान्छे आयो।
ल माथि माथि।
आलु नि
आलुहरूसँग फ्राई गरेर खाँदा मिठो हुन्छ। यहाँ चाहिँ ह्यान्डमेड डोरीहरू नाङ्लोहरू पाउने ठाउँ रहेछ। यसरी चामलहरू बेच्नु हुँदो रहेछ यहाँ चाहिँ, लोकल चामल, एकदम लोकल चामल। हामी पनि लोकलै खाने हो। चिङफिङ बेच्दै हुनुहुन्छ यहाँनिर, केलाउँदै हुनुहुन्छ आमाहरू। बाउ छोरा यहाँ अगाडि जाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ के छ र अघिदेखि मान्छे झुमेको झुमेकै छ त। यसरी तेजपात पनि बेच्दै हुनुहुन्छ। दसैँ आएछ। यो चाहिँ के दाउरा बाल्नले नै प्रयोग हुन्छ कि केमा? आगो बाल्न? आज त ऊ आउनु भएछ त अहिले त। ल यो टोटोलाको सुक्खा कसरी हो? 200 को हो त्यो। यो लप्सी तपाईँकै हो? कहाँबाट ल्याउनु भयो?
नानी त्यो लप्सी चाहिँ कसरी? 100 रुपियाँ।
सफाइ गरेर हाल्नु भएको छ नि। किपाल पनि देख्छु त म। खै उयो लानु टोटोलाको
खै हेरौँ जीवनमा।
दुइटै
थोरै त छ, ताजा चाहिँ रहेनछ होइन।
यो चाहिँ बढ्छ नि फेरि,
कस्तो ए पकाउँदा
भिजाउनु पर्छ, थाहा छ।
भिजाउँदा बढ्छ, ताजा चाहिँ फेरि घट्छ।
यो नाकीमा चाहिँ कसरी हो भएको?
100 रुपियाँ
100 रुपियाँ।
कहाँको यो यिनीहरू?
कुरुन्डाको।
हामीले त अघि किनिसक्यौँ। यहाँ मानव डेन्टलकोले किनिदिइहाल्नु भयो।
अचारै धेरै भाइ
के केसँग हाल्नु भएको यो?
नुन तेल मसला लगाएर भुटेको।
त्यति नै हो।
नलाइजाउँ होला यो।
खोर्सानी पनि ल्याउँथ्यो कि कुनै चाहिँ खोर्सानी मन पराउँदैन र अनि नलाएको। अब खोर्सानी नपाएको
ल जाउँ, हाल्नु पैसा दिनुभयो 200।
यो चाहिँ खासमा के
चिम्फिङ हौ यो हाम्रो माथि जुनु भाउजूले दिइहाल्नुहुन्छ, टन्नै फलेको छ। आलु थेममा।
गोटा नै मैले 50 रुपियाँ किनेको।
ए
कति दिनु पर्यो मैले?
200। अनि लप्सी अचार लानु न।
यो चाहिँ के बेसार
भान्जी, अनि यो त खानाको होइन,
खानाक्पा, खानाक्पा पनि छ। यहाँ ऊ बोजूले चाहिँ उयो रुख टमाटर पनि बेचिराख्नु भएको रहेछ। यो चाहिँ के हो यो?
साई
ज्यानिसको ग्यास्ट्रिकको नासको
यहाँ 200 दिनु नि, त्यही छ त। अब यो
अचार लानु न। खोर्सानी
छ खोर्सानी त हामीसँग, त्यो हाम्रो दुइटै हो।
ल अब यता यता खिच्दै खिच्दै जाउँ। निङ्गुर मुन्टे न पनि रहेछ यहाँ। नासपाती।
नानीले के मन परेको छ? निगुर्यानु आम्बा कोच्छ दास्ता नियो खोला।
त्यतिखेर निङ्गुरे नै सकेको भयो थियो भने।
होइन हजुर।
यहाँ अघि हामीले बरकौली किन्यौँ होइन, यहाँ भिडियो बनाएको। सिमलको तरुल पनि यति छिटो निस्किन थालेको।
मेवाङ धेर भाभी
मेवा कहाँ छ र? ए एउटा लैजाउँ न साँच्चै,
पहाडको कि मधेसको
सोधौँ नि। यो झापाको हो नि, यो त प्याकमा आएको रहेछ नि त। यो झापाको हो नि। जो
माछा
यहाँ गर्मी भयो। टमाटर। बजार एरिया यति नै रहेछ नि। नर्सरीमा नि आइपुगेका छौँ। यहाँ विमला बहिनी हुनुहुन्छ, मेरो साथी जोन्ते। यस्तो यस्तो पनि लगेको थिएँ नि मैले, मेरोमा छ नि यस्तो, यो पनि लगेको छु। यो अझै सानो रहेछ नि त होइन? यो के भएको यो?
त्यो होइन, त्यो अलिक नसप्रेको
ए
नसप्रेको
नर्सरी। अब यहाँ हेर्ने, यहाँ अर्डर गर्ने मान्छेले यत्रो मात्र छ है लु फुल चाहिँ।
के अरे त्यसको नाम चाहिँ?
रेन एन्ड कलर्स यो फ्लावरको होइन, मेरो साथीहरूलाई माथि देखाउनु पर्यो नि त। यो डग यसरी विमला बहिनीले चाहिँ राख्नु भएको रहेछ। आफैले पैसा कमाउँदै हुनुहुन्छ खतरा गरेर। यता यता पनि देखाउनु पर्यो। तपाईँहरूको पनि यस्तो टनेल राख्दा मात्र राम्रो हुन्छ होला नि।
टनलमा
ल यहाँ विमला बहिनीकोमा यो चाहिँ, यो त के पो भयो, एजेलिया।
बिरामी आएको छ।
के अरे फोन त कत्रो किरे यो मेरो जस्तै हो कि हौ, त्यो होइन रहेछ अझै।
यो फोन खै के हो मलाई त आउँदैन है। यस्तो विमला बहिनीकोमा यस्तो रहेछ।
कसको 5 रुपियाँ हो यो?
लु
अझै हाम्रोमा त निकाल्दै निकाल्नु त्यही झरेकोले सुकाउनु भएको आन्टीले।
के चाहिँ?